त्यही भएर अहिले बालेनको विरोध गर्नु भनेको यो के हो भने केही गर्न नसक्ने हुटीट्याउले गर्ने विरोध हो। हुटीट्याउको नेता हुने केपी ओली र प्रचण्डहरू भनेका। अब कहिलेकाहीँ त्यसमा नि लगन गाँडो जोड्ने शेरबहादुरजीको पनि अब त्यही देखिन्छ। किनभने अब कतिपटक पटक पटक शासनमा जाने, जनतालाई केही पनि नगर्ने, फेरि पटक हाम्रो राष्ट्रियता, राष्ट्र भनेको त जनता हो नि, यो जनताको मनोबललाई बचाउन सकिँदैन। त्यसैले अहिंसात्मक तरिकाले शान्तिपूर्ण अभियान र आन्दोलनबाट यस्ता गलत तत्त्वहरूलाई कारवाही गरेर यी भ्रष्टहरूलाई जेलको राम्रो व्यवस्था गरेर जेलको कस्टडीमा लगेर यिनलाई एक एक गरेर नराखेसम्म त्यो संसद ती भ्रष्टहरू झगडा गर्ने ठाउँ मात्रै हुन्छ।
त्यो चाहिँ कसले संसदभित्र हेर्दाखेरि तमासा जस्तो देखिन्छ हैन? संसदमा नीति बन्नुपर्ने, कानुन बन्नुपर्ने, कसले चाहिँ चर्को स्वरमा कुरा गर्न सक्छ, कस।